प्रमुख राजन मेहतासँग समसामयिक विषयमा छलफल र कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीसँग हुनुहुन्छ इनरुवा नगरपालिकाका प्रमुख राजन मेहता। उहाँ नगरपालिकामा निर्वाचित भइसकेपछि 3.25 वर्ष कार्यकालमा विकास र समृद्धिको लागि आफ्नो सीमित स्रोत र साधनको बिचमा काम गरिरहनु भएको छ। यस सन्दर्भमा नागरिक, श्रोता र जनताहरूको गुनासो र केही प्रतिक्रियाहरू आएकोले उहाँसँगको समसामयिक विषय यहाँहरूको बिचमा राख्ने प्रयास गरेको छु। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ हाम्रो।
धन्यवाद।
खास गरेर सदरमुकाम समेत रहेको इनरुवा नगरपालिकामा तपाईँको नेतृत्वमा 3.25 वर्ष कार्यकाल भएको छ। यो बिचमा के के विकास निर्माण काम भएको अवस्था छ?
विकास निर्माण धेरै भएको छ। अब यसरी 10वटा वार्ड छ, एरिया धेरै ठुलो छ, सबै कुरो यसरी भन्न सकिँदैन। तर जनताको अपेक्षा अनुसार चाहिँ सर्वप्रथम चाहिँ विकासका धेरैवटा सूचकहरू हुन्छ, तथापि देखिने कुरा बाटोघाटो नै हो। र अहिलेको यो अवधिमा 20 किलोमिटर चाहिँ पक्की बाटो नै निर्माण भएको छ, 20 किलोमिटर ड्रेनै निर्माण भएको छ। सदरमुकामसँग थपिएका गाविसहरू जुन छ वार्ड भएर आएका छ, त्यसका लिङ्केजको बाटोहरूको स्तर उन्नति भएको छ। खेलकुदको क्षेत्रमा कबडलहरूको निर्माण भएको छ, विभिन्न मठ मन्दिर मस्जिदहरूको निर्माण भएको छ, विद्यालयहरूको स्तर उन्नति भएको छ, स्वास्थ्य चौकीहरूको स्तर उन्नति भएको छ, विद्यार्थीहरूले छात्रवृत्ति पाएको छ। अब यसमा ज्येष्ठ नागरिकहरू 90 वर्षभन्दा माथिकोलाई नगरले चाहिँ प्रत्येक वर्ष चाहिँ प्रोत्साहन स्वरूप केही रकम दिने व्यवस्था गरिएको छ। धेरैवटा बाटोमा काम भएको छ। अब यसै त सबै कुरा अहिले भन्न सकिँदैन, तथापि जे होस् जुन जनप्रतिनिधिसँग जनताले अपेक्षा राखेको छ त्यो अपेक्षा अनुसार चाहिँ हामी सबै, म मात्र होइन, सबै चाहिँ खरो उत्रिने प्रयासरत छौँ, अहोरात्र काम गरिरहेका छौँ। अब धेरै किसिमका समस्याहरू आइपुग्छ, कहिले बाढी आइहाल्छ, कहिले भुइँचालो आउँछ, कहिले आगलागी हुन्छ। अब अहिले यो 7-8 महिनादेखि यो कोभिड-19 कोरोनासँग जुधिरहेको छौँ। यी सबै कुरालाई मध्यनजर गर्नुपर्छ। अब धेरै बाधा अप्ठ्यारोहरू पनि छन्, साधन स्रोतको कमी छ, धेरै पुरानो नगरपालिका, साधन स्रोत छैन, कर्मचारी साथीहरूले आफूले सकेको गर्दैछ, नयाँ प्रविधि अनुसार काम गर्न अलिक गाह्रो छ। धेरै कुराहरूको व्यवस्थापनको बाटोमा कमी कमजोरीहरूलाई पनि सच्याएर लिएर अगाडि बढ्दैछौँ, ठिकै छ।
यहाँले जुन निर्वाचनको बेलामा आफ्नो घोषणापत्रमा उल्लेख गर्नुभएको बाचाहरू कतिको पुरा गर्नुभएको छ? यहाँले आफू काम गरिरहँदाको अनुभवमा
अनि अब यो 3 वर्षको कार्यकालमा घोषणापत्रलाई नै अगाडि राखेर, किनभने मैले त्यहाँ लेखेको थिएँ सेकेन्ड सेकेन्डको हिसाब राख्नुहोस्, जब म निर्वाचित हुन्छु र जब म शपथ ग्रहण गरेर आफ्नो कार्यकाल सुरु गर्छु, मेरो सेकेन्ड सेकेन्डको हिसाब सुरु राख्नुहोस् भनेर मैले भनेको छु। र घोषणापत्रमा उल्लेख भएको पाना पाना पल्टाएर कामलाई अगाडि बढाएको छु। तर तथापि अब हाम्रो पार्टीले चाहिँ यस नगर क्षेत्रमा अब केही प्राविधिक कठिनाइले बहुमत प्राप्त गर्न सकेन। त्यसले गर्दा चाहिँ अब अरू साथीहरूको पनि, विपक्षी दलका साथीहरूको पनि भावनालाई सम्बोधन गरेर हिँड्ने किसिमको वातावरण छ, जसले गर्दा चाहिँ मेरो घोषणापत्रमा लेखिएका अक्षर अक्षर कुराहरू काम त विकास निर्माणकै हो। मैले गरे पनि, विपक्षी साथीहरूले गरे पनि, जुनसुकै राजनीतिक दलले गर्ने भनेको त्यही काम हो, विकासै हो, जनताको पक्षमै हो। तर मोडालिटी फरक छ, तरिका आफ्नो छ। त्यो एउटा किताबमा सानोमा पढेको थिएँ नि, त्यो अङ्गुरलाई चार जातका मान्छेले चार किसिमले बोलाउँछ होइन। अङ्ग्रेजले ग्रेप भन्छ, अर्कोले संस्कृत पढ्नेले द्राक्षाफलम भन्छ, हामीले अङ्गुर भन्छौँ। त्यसै त्यही हो क्या। अब विकास त गर्ने नै हो, तर बाटो आफ्नो फरक छ। खैर केही छैन, घोषणापत्रमा उल्लेख भएका कुराहरूलाई यो 3 वर्षको कार्यकालमा 70% सम्म कामहरू चाहिँ मैले चाहिँ कार्यान्वयनमा ल्याएको छु र केही कामहरू तदारुकताका साथ अगाडि बढाउँदैछु। खास गरी युवा लक्षित मैले जुन खेलकुदमा नगर कार्यपालिकाका साथीहरू, जुन विपक्षी दलका साथीहरू छन्, उहाँहरूले पनि मलाई सहयोग गरेको छ। म उहाँहरूले पनि मलाई सहयोग गरेन भन्दिनँ। र यो सिँगै टिमको एउटा यो जहाजको क्याप्टेन म भएकोले गर्दा चाहिँ यसको गुण र दोष ममा ज्यादा जान्छ। त्यसकारण उसले गरेन, उसले सहयोग गरेन म भन्न चाहन्न। मेरो नेतृत्वमा जुन एउटा यो खेलकुदमा इनरुवा नगरपालिकाले उचाइ हासिल गरेको छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, यो बहुत कठिन काम थियो र थोरै समयमा हामी इनरुवालाई केले चिनाउने त?
हामीसँग वन पनि छैन, जङ्गल पनि छैन, खोला पनि छैन, नाला पनि छैन। त्यस्तो कुनै चिजको लागि हामी प्रख्यात पनि छैनौँ। त्यसकारण यो छोटो समयमा मैले खेलकुदको क्षेत्रमा हामी नेपालका अरू नगरपालिका, अरू जिल्लालाई मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी आफ्नो नाउँ कमाउन सक्छौँ भनेर एउटा उचाइ हासिल गरेको छ। तपाईँहरूको सामुन्ने छ निर्माण कार्यहरू, कभर्ड हल, प्याराफिट र रात्रिकालीन खेलहरू यहाँ हुँदैछ, जुन ठुला ठुला गेमहरू यहाँ हुँदैछ। मैले नेपाली काङ्ग्रेसबाट जितेको मेयर मैले मनमोहन कप गराउन सहयोग गरेँ, अरू साथीहरू पनि आयो। त्यसकारण खेलकुदमा चाहिँ राजनीतिकरणलाई चाहिँ हटाएर आफ्नो ठाउँबाट अलिकति माथि उठेर काम गर्नुपर्छ जस्तो लाग्छ। र घोषणापत्रमा उल्लेख भए अनुसार महिला लक्षित कार्यक्रमहरू, शिक्षालाई चाहिँ अलिकति अगाडि बढाउने। तपाईँलाई अब अहिले त भन्न म सकिनँ, तर मैले निजी विद्यालय र सामुदायिक विद्यालयलाई चाहिँ बराबरको हिसाब रेसियोमा लाने प्रयास गर्छु। दुई चारवटा विद्यालय इनरुवामा नमुनाको रूपमा तयार भइसकेको छ। तपाईँलाई
जस्तो विद्यालयको कुरा गर्नु भने अहिले चाहिँ प्रदेश सरकारले प्रदेशको 3वटा विद्यालयलाई बृहत विद्यालय बनाउने प्रस्ताव खोलेको छ। त्यसबाट इनरुवा नगरपालिकाले त्यो सूचनालाई हेरेर कुनै कार्यान्वयन गर्ने त्यस्तो
होइन, त्यो इम्प्लिमेन्टको पाटोमा हामी योजनाबद्ध बनाउँदैछौँ र गर्दैछौँ।
किनभने डिपिआर निर्माण गर्ने कुरा गरिराखेको अवस्था छ।
र हिजो पनि हामी शिक्षा समितिको बैठक बसेर बैठकलाई समाप्तै गरेको छैन, यही एजेन्डामा हामी छलफल चलाइरहेछौँ होइन। र यो कोभिड-19को महामारीको बेला चाहिँ अब विद्यालयलाई र विद्यार्थीको पठन पाठन कसरी सुचारू गर्ने त्यो समस्यालाई पनि हामी जुधिरहेछौँ। आज डिसिएमसीको पनि बैठक छ र यो प्रदेश सरकारको आह्वानलाई पनि हामी एकदम निहालेर हेर्दैछौँ। यसमा राम्रो कदम हामी चाल्छौँ।
जस्तो 20 किलोमिटर भन्नु कालोपत्रे कहाँ कहाँदेखि कहाँसम्मको बाटो?
होइन त यो इनरुवा साबिक इनरुवाको हो, जस्तै इनरुवामा 5वटा गाविस थपिएको छ, बबिया, जलपापुर, मधेसा, चाँदबेला र डुम्डा। तर यो डिपिआर चाहिँ पहिले भएकोले गर्दा साबिक इनरुवाको 10वटा वडाभित्र चाहिँ यो 20 किलोमिटर बाटो निर्माण भएको छ।
जस्तो नगरपालिकाको नीति तथा कार्यक्रममै सुशासन, हाम्रो प्रतिबद्धता, पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचारमा शून्य सहनशीलता र प्रभावकारिता भन्ने नारा थियो। यसलाई कतिको साकार पार्नुहोस्? गुणस्तरीयतामा अलिकति प्रश्न छ।
होइन, यो एकदम ठिक कुरो हो। अब यो के भन्ने यो बारेमा, अब म चाहिँ सबभन्दा चोखो, मै भ्रष्टाचार नगर्ने, मेरो उपमेयर भ्रष्टाचार नगर्ने, मेरो वडा अध्यक्ष भ्रष्टाचार नगर्ने, मेरो कार्यपालिकाका साथीहरू भ्रष्टाचार नगर्ने, मेरो वडा सदस्यहरू भ्रष्टाचार नगर्ने, मेरो प्रमुख प्रशासकीय अधिकृत भ्रष्टाचार नगर्ने, मेरो लेखा अधिकृत भ्रष्टाचार नगर्ने, मेरो इन्जिनियर ओभरसियर भ्रष्टाचार नगर्ने, मेरो नगरपालिकाको कर्मचारी कुनै भ्रष्टाचार नगर्ने, त भ्रष्टाचार गरौँ कसले? होइन? सबै एकदम चोखो, सब एकदम सुशासनका कुरा गर्ने, पारदर्शिताका कुरा गर्ने, ठुला ठुला कुरा गर्ने, होइन? अनि भ्रष्टाचार त भइरहेको देखिन्छ, होइन? त्यसकारण चाहिँ यो बिरालो भएर चाहिँ तपाईँलाई चाहिँ भजन कीर्तन गरे जस्तो चाहिँ गर्नुहुन्न। म चाहिँ व्यक्तिगत रूपमा भ्रष्टाचारको विरोधी नै हो। अब तपाईँलाई दुनियाँ कुराहरू छन्, मान्छेसँग काम छैन नि, काम दिनु पर्यो नि राज्यले, व्यवस्थापन गर्नु पर्यो नि। एजुकेसनको प्रणाली ठिक भएन, मान्छे पढ्छ नि, आइए बिए एमए पास हुन्छ, आइएससी बिएससी एमएससी गर्छ, पढिसकेपछि कहाँनिर उसलाई तपाईँले व्यस्त गराउनु भयो त? मान्छे त बेरोजगार भएपछि त कुरा गर्छन् नि, समाजमा पनि काम छैन, लकडाउन लागेको छ। र हामी राजनीतिक कार्यकर्ताको विरोध हुनु पनि स्वाभाविक हो। जबसम्म समुद्रमा हलचल हुन्छ नि, तपाईँलाई पानीको लहरहरू फिजिरहन्छ, तबसम्म बुझ्नुहोस् कि समुद्री वातावरण ठिक छ। जब समुद्र शान्त हुन्छ बुझ्नुहोस् अब सुनामी आउँछ। जबसम्म जनताले विरोध गर्छ तबसम्म हामी नेताले के बुझ्छौँ भने हाम्रो अवस्था ठिक छ। जुन दिन जनता शान्त हुन्छ बुझ्नुपर्छ अब यो शासन सत्ता जाँदैछ। त्यसकारण लोकतन्त्रको सुन्दरता, प्रजातन्त्रको ब्युटीनेसै यही हो, बोल्न पाउने अधिकारलाई वञ्चित नगर्नुहोस्। र मान्छेले बोल्दै जाँदैछ भने त्यसको पछाडि हिँड्नु पनि जरुरी छैन। आफू सुध्रिनु पर्यो, आफूले राम्रो काम गर्नु पर्यो। एउटा लिडरले आफ्नो भनाइमा 1000 मान्छेलाई हिँडाउँछ, तर एउटा गलत लिडरले चाहिँ 1000 जनाको कुरो सुनेर आफ्नो एजेन्डै बिर्सेर उसैको पछाडि लाग्छ। त्यसकारण विरोध हुनु स्वाभाविक हो, कुरा गर्नु पनि ठिकै हो, तर वास्तवमा भ्रष्टाचार निर्मूल भएन भने सुशासन कायम हुँदैन। र नेपालमा मैले देखेको संस्थागत रूपले भ्रष्टाचार मौलाएको छ, सिस्टम भन्दो रहेछ। के हो यो सिस्टम भनेको मैले नै बुझ्न सकिरहेको छुइनँ। र राज्यले पनि विभिन्न भ्रष्टाचार निवारणका लागि विभिन्न निकायहरूलाई अगाडि बढाएका छन्, उहाँहरूले पनि काम गर्दैछ, हामी पनि काम गर्दैछौँ। र एकले अर्कालाई दोष लगाएर यो समस्याको निवारण हुँदैन। यो चाहिँ
जस्तो यो कुरा गरिरहँदाखेरिको अवस्थामा गुणस्तरीयताको कुरा नि अझै पनि अब तपाईँ हाम्रै अगाडि पछाडि बनेको, चाहे राष्ट्रिय योजनाको होस्, चाहे केन्द्रको होस्, चाहे सङ्घको होस् वा प्रदेशको होस् अर्थात् स्थानीयको होस्, गुणस्तरीयताले गर्दाखेरि अलिकति जनतालाई प्रश्न उठाउने ठाउँ पनि दिएको छ। यो गुणस्तर कायम गर्नका लागि नगर प्रमुखको हिसाबले त अलिकति अनुगमनको पाटो पनि खस्कियो कि भनेको छ।
होइन, अब अनुगमनको पाटो चाहिँ राज्यले चाहिँ हेर्नुहोस् न, मैले गर्नै हुँदैन भन्ने कुरो छैन कि, तर कानुन बनाउनेले चाहिँ अनुगमनको चाहिँ मेन अधिकारी चाहिँ हाम्रो उपमेयरज्यूलाई तोकेको छ, एउटा समिति बनाएको छ, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ, अब म पनि हेर्दैछु होइन। तर राज्यले नै यसमा कडाइ गर्नुपर्छ। अलिक ठेक्का प्रणालीको नियमहरू त्यति कडा छैन। अब हामीलाई चाहिँ स्थानीय स्तरमा चाहिँ प्रदेश र सङ्घीय सरकारसँग नबाजिने गरी कानुन बनाउनुहोस् भन्छ। अब कस्तो कानुन बनाउने होइन, त्यो धेरै कुराहरू अलमल छ,
भनेपछि स्थानीय तहलाई लादिएको कानुन छ जसले गर्दाखेरि चाहेर पनि काम गर्न सकिरहेको छैन।
चाहेर पनि काम गर्न सकिँदैन। त्यो किसिमको मोडालिटी स्थानीय सरकार भनेको छ, तर सरकारको हैसियतमा राखिएको छैन होइन, विभिन्न परिवर्तन छ। अब हामीले कुनै पनि काम गर्नुपर्दा सिडिओलाई भन्नुपर्छ, सङ्घीय सरकारको प्रतिनिधि हो उहाँ होइन। धेरै बाधा व्यवधान छ। हामीले भनेर पुलिस मुभ हुँदैन, जबकि जनताको प्रत्यक्ष टचमा हामी बस्छौँ, सबै समस्यासँग हामी जुझ्छौँ, तर विभिन्न निकायसँग मिनट मिनटमा चाहिँ जानकारी गराउनु पनि फोन त यो सरकारको हैसियतमा भएन। यो मोडालिटी लोकतन्त्रलाई संस्थागत लाने मोडालिटी पनि देखिएन होइन। अब म एउटा सानो दर्जाको मान्छे, मैले मात्रै बोलेर त के हुन्छ?
जस्तो यहाँले भनिराखेको नि गाडीको अगाडि झन्डा छैन पछाडि डन्डा छैन, जसले गर्दा मेयरलाई चाहिँ त्यस्तो चाहेर पनि टेरेको अवस्था देखिँदैन।
छैन छैन, हामीलाई कसैले पनि टेर्दैन, हामीले भनेको कसैले मान्दैन। उही हाम्रै हाकिम, हाम्रै नगरपालिकामा भएको प्रशासकीय अधिकृतहरू, उपसचिवहरू, हाम्रै इन्जिनियरहरू, हामीभित्रै एउटा मोडालिटी बनाएर जनताको लागि अहोरात्र हामी काम गर्छौँ। तर जुन संवैधानिक परिकल्पना छ त्यसमा चाहिँ हामीलाई चाहिँ मेरो चाहिँ चित्त बुझेको छैन, ब्युरोक्राट्सको सपोर्ट छैन हामीलाई।
ठिक छ। जस्तो यो चैतेता लकडाउन भयो, बन्दाबन्दी भयो, राहतको वितरणको कार्यक्रम पनि भएको छ, जनताले व्यवस्थापन गर्ने काम गर्नुभएको छ, विकासलाई कतिको प्रभाव पारेको छ? अनि यहाँले लक्षित समुदायको कुरा, महिला, बालबालिका, ज्येष्ठ नागरिकको कुरा गर्नुभयो, यो बिचमा चाहिँ आर्थिक वर्ष 76-77लाई कति प्रभाव पारेको छ?
होइन, प्रभाव त परेको नि, राष्ट्रिय संसारैलाई प्रभाव परेको होइन। किनभने अब यो त केही गर्ने हिलचिलै नहुने खालको रोग मान्छेलाई भित्र ल्याएर झाँकिदियो होइन, त्रास सिर्जना गरिदियो।
मनोवैज्ञानिक त्रास सिर्जना गरिदियो, भएको रोजगार पनि खोसियो, गुमेको अवस्था थियो।
अब के हुने नहुने हो, खोसियो होइन, धेरै असर परेको छ यो बेलामा होइन। तथापि अब सबभन्दा पहिले त जनताको ज्यानको रक्षा गर्ने हो, पेटको व्यवस्थापन गर्ने हो, खानपिनको। अब धेरै कुराहरू थियो समस्या, जुध्यौँ र पारदर्शी ढङ्गले थोरै खर्चमा धेरै काम गरेको छौँ हामीले। अब जसले पनि आफ्नो कामको बढाइ त गर्छ नै, म पनि गर्छु। अब मूल्याङ्कन त जनताले गर्ने हो। र हामीले अहिले 5 वर्षको अवधि, अब केही समय अझै बाँकी छ, अहिले जति काम गरे पनि विरोध हुन्छ। हेर्नुहोस् कस्तो छ भने मान्छे जिउँदोमा तपाईँको घर जाँदैन क्या, मरेपछि स्याउ लिएर फलफुल लिएर एउटा त्यस्तो परिकल्पना भनौँ, त्यस्तो ट्रेडिसनल समाजमा हामी छौँ। त्यसकारण म मेयर हुँदा हुँदै मेरा राम्रा कामहरू चाहिँ यहाँ मान्छे आउँदैनन् प्रशंसा गर्न, मेरो विरोधै गर्छ। तर जुन दिन म कुर्सीबाट हट्छु, अर्को मेयर साहब आउँछ, त्यतिखेर मान्छेले चाहिँ ती कुराहरू सम्झिन्छन्। र हामीले चाहिँ गर्ने पनि त्यही हो, आफ्नो तारिफ सुन्नुभन्दा आफ्नो विरोध सुन्ने क्षमता हुनुपर्छ। तपाईँ अरूसँग जिस्किन चाहनुहुन्छ भने अरूले जिस्काउँदा पनि सहने क्षमता राख्नुपर्छ क्या। र पोलिटिकल पार्टीको लिडरहरूले, खास गरी हामी आफ्नो स्थानीय लिडरहरूले चाहिँ जनताको कुरो र जनताको विरोधको चाहिँ सामना गर्नुपर्छ। यसबाट चाहिँ हच्किनु हुँदैन, त्यसलाई फिडब्याकको रूपमा लिनुपर्छ र त्यसलाई आफूलाई करेक्सन गर्दै अगाडि बढ्नुपर्छ।
जस्तो विकासमा भौतिक निर्माणको काममा सडकको कुरा गर्नुभयो, खेलकुदको कुरा गर्नुभयो, कृषि क्षेत्रमा यहाँले सुरुदेखि नै यो कृषि हब हुन सक्छ भन्ने कुरा गर्नुभएको थियो। कृषि क्षेत्रको उत्थान र विकासको लागि के भइराखेको छ?
होइन, योजनाहरू राष्ट्रले पनि, सङ्घीय सरकार प्रदेश सरकारले पनि ल्याउँदैछ, हामी पनि गर्दैछौँ। पहिलो कुरो चाहिँ जनप्रतिनिधिले विकास भन्ने बित्तिकै जुन एउटा दिमागमा बाटो मात्रै सेट छ नि, पिच गर्नु पऱ्यो, ग्रेभल गर्नु पऱ्यो, नाला बनाउनु पऱ्यो, यो विकास भनेको चाहिँ बल्ल 3 वर्ष भएपछि अहिले हामी चिरेर अगाडि बढ्दैछौँ। विकासका धेरैवटा इन्डिकेटरमध्ये एउटा इन्डिकेटर है बाटो, पिच, ग्रेभल होइन। यसमा चाहिँ तपाईँलाई कृषि पनि छ, एजुकेसन पनि छ, तपाईँलाई हेल्थ।